रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यकामा 1177 सहित मुलुकभर थप 2120 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणका कारण असोजमा दैनिक सरदर 8 जनाको मृत्यु। प्रधानमन्त्रीका 3 सल्लाहकार र 1 स्वकीय सचिवलाई पनि कोरोना। प्रदेश 5 को राजधानी दाङ तोक्ने प्रस्तावको पक्षमा मतदान गर्ने नेकपा प्रदेश संसदीय दलको निर्णय। कंग्रेसद्वारा विरोधका कार्यक्रम सार्वजनिक। जीवनयापनमै समस्या भएपछि कोभिड-19 का त्रासका बीच लमजुङको घलेगाउँमा ग्रामीण पर्यटन खुल्यो। दशैं तिहारको बिदाको समयका लागि धमाधम बुकिङ हुँदै। भारतमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1 लाख नाग्यो। एकै दिन 79,400 बढीमा संक्रमण पुष्टि। र आइसिसीले निलम्बन फुकुवा गरेपछिको नेपाल क्रिकेट संघको एक वर्ष उपलब्धिविहीन, नेतृत्व पुरानै लयमा रहेकाले भविष्य थप चुनौतीपूर्ण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। समाचार अब विस्तारमा।
मुलुकमा आज थप 2120 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 12,978 PCR परीक्षण भएकोमा 766 महिला र 1354 जना पुरुषमा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 84,570 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा मात्र 1177 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। जसमध्ये काठमाडौँमा 101, ललितपुरमा 109 र भक्तपुरमा 67 जना छन्। यसअघि हिजो काठमाडौँ उपत्यकामा हालसम्मकै धेरै 1638 जनामा संक्रमण देखिएको थियो। पछिल्लो 24 घण्टाको अवधिमा 2044 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 62,740 पुगेको छ। मुलुकमा सक्रिय संक्रमितको संख्या 21,302 रहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, मोरङ, सिराहा, चितवन र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। यसैबीच 24 घण्टाको अवधिमा कोरोना संक्रमित थप 8 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। काठमाडौँका 68 र 83 वर्षीय पुरुष, सुनसरीकै 28 वर्षीय महिला, ललितपुरका 67 वर्षीय पुरुष, सिन्धुपाल्चोकका 41 वर्षीय, दोलखाका 65 वर्षीय, चितवनकी 76 वर्षीय र कैलालीका 79 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। यो सँगै कोरोना लागेर ज्यान गुमाउनेको संख्या 528 पुगेको छ। यो मृत्युदर 0.62% हो। असोज महिनामा मात्र हालसम्म दैनिक मृत्युदर सरदर 8 रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो।
यसअघि प्रसारित समाचारमा काठमाडौँका 1001 जनामा संक्रमण पुष्टि भएको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापा र प्रमुख स्वकीय सचिव इन्द्र भण्डारीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। हिजो कोरोना परीक्षणका लागि स्वाब दिएका उनीहरूको आज पोजिटिभ रिपोर्ट आएको हो। रिजाल, भट्टराई र थापाले सामाजिक सञ्जाल मार्फत आफूहरूलाई कोरोना भएको जानकारी दिँदै आफ्नो सम्पर्कमा आएकाहरूलाई स्वास्थ्य सचेतता अपनाउन आग्रह समेत गरेका छन्। यसअघि प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहलाई र फोटो पत्रकारका रूपमा कार्यरत राजन काफ्लेलाई पनि कोरोना संक्रमण देखिएको थियो।
सत्तारूढ नेकपाले प्रदेश 5 को राजधानी दाङ र नाम लुम्बिनी राख्ने सरकारी प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री निवासमा आज बिहान बसेको संसदीय दलको बैठकमा असन्तुष्ट लुम्बिनी क्षेत्रका प्रदेश सभा सदस्यले आफ्ना असन्तुष्टि राखेर सरकारकै पक्षमा मतदान गर्ने निर्णयमा सहमति गरेका हुन्। प्रदेश 5 सरकारले हिजो प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको राप्ती किनार क्षेत्र देउखुरीमा राख्ने प्रस्ताव प्रदेशसभामा टेबल गरेको छ। पर्सि सोमबार सुरु हुने छलफल सुरु हुने सो प्रस्ताव मंगलबार नै मतदान प्रक्रियामा लैजाने प्रदेश सरकारको तयारी छ। आजको बैठकमा मुख्यमन्त्री शङ्कर पोखरेलले सरकारले ल्याएको मध्यमार्गी प्रस्ताव भएको र दीर्घकालीन सोचका साथ प्रस्ताव ल्याइएको उल्लेख गर्दै सरकारको निर्णयको पक्षमा मतदान गर्न निर्देशन दिनुभयो। असन्तुष्ट व्यक्त गर्दै प्रदेशसभा सदस्यहरूले पार्टी र सरकारको निर्देशनभन्दा बाहिर नजाने प्रतिबद्धता जनाउँदै निर्णयमा सहमति जनाएको प्रदेशसभाका नेकपा प्रमुख सचेतक भूमेश्वर ढकालले बताउनुभयो। सरकारको तर्फबाट प्रस्तावलाई सकेसम्म सर्वसम्मत गराउने प्रयास सुरु भएको छ। त्यसका लागि भोलि सर्वदलीय छलफल राखिएको पनि उहाँले जानकारी दिनुभयो।
प्रदेश 5 सरकारले दाङको देउखुरी क्षेत्रलाई राजधानी तोक्न गरेको प्रस्तावको विरोध गर्दै नेपाली कंग्रेस रूपन्देहीले आज साँझ बुटवलमा राखे जुलुस निकालेको छ। रूपन्देहीबाट राजधानी सार्ने प्रस्ताव अविलम्ब फिर्ता गर्न माग गर्दै जुलुस निकालिएको हो। जुलुसमा सहभागीले राजधानी सार्ने औचित्य प्रष्ट गर्न माग गरेका थिए। बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको जुलुस मिलन चोक पुगेर सकिएको थियो। जुलुसपछि बोल्दै नेपाली कंग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले राजधानी रूपन्देहीबाट अन्यत्र लैजाने प्रस्ताव गरेर नेकपा सरकारले जनविरोधी काम गरेको आरोप लगाउनुभयो। त्यसअघि आज बसेको जिल्ला कार्य समितिको बैठकले मसाल जुलुस, चक्काजाम तथा नेकपाका सांसदका घर अगाडि कालो झण्डा प्रदर्शन लगायतका विरोधका कार्यक्रम गर्ने निर्णय गरेको थियो। प्रदेशसभामा हिजो प्रदेशको नामाकरण र स्थायी राजधानीको प्रस्ताव पेश भएसँगै बुटवलका विभिन्न ठाउँमा कंग्रेसले विरोध प्रदर्शन गरेको थियो। कंग्रेसले भोलि जिल्ला बन्द गर्ने साथै नेकपाका सांसदहरूका घर अगाडि कालो झण्डा प्रदर्शन गर्ने खाँडले बताउनुभयो। राप्रपा लगायत दलले पनि सत्तारूढ दलको सो प्रस्तावको विरोध गरेका छन्।
प्रदेश 5 को प्रस्तावित स्थायी राजधानी क्षेत्रमा जग्गा किनबेचमा रोक लगाइएको छ। दाङको राप्ती गाउँपालिकाको पुरै, गढवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र अर्घखाँचीको सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 र 9 मा जग्गा किनबेच र किट्टाकाटमा रोक लगाइएको हो। मालपोत कार्यालय दाङ, लमही र अर्घखाँचीमा पत्राचार गरी अर्को आदेश नभएसम्मका लागि जग्गा किनबेच र किट्टाकाटमा रोक लगाएको प्रदेश 5 का मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ।
सशस्त्र द्वन्द्वको समय 2057को विषम परिस्थितिमा लमजुङको घलेगाउँमा ग्रामीण पर्यटनको सुरुवात भएको थियो। कोरोना संक्रमणका कारण घलेगाउँले 2 दशकपछि पहिलो पटक करिब 6 महिनाको संकट बेहोर्नु पर्यो। घलेगाउँका होमस्टे खुलेसँगै घलेगाउँको ग्रामीण पर्यटन अब भने बिस्तारै तङ्ग्रिन थालेको छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।
खोल्ने सुरु गरिहाल्यो, समिति सबै सल्लाह गरेर डर त लागिरहेछ, फेरि आउँदाखेरि रमाइलो पनि भइरहेछ।
घलेगाउँकी होमस्टे सञ्चालक खिम कुमारी गुरुङ मनमा डर लागे पनि उहाँ पाहुनाको स्वागत सत्कारमा खटिनु भएको छ। कोरोना सर्ने डरले स्वास्थ्य सुरक्षालाई मध्यनजर राखेर व्यवस्थापनलाई चुस्त बनाएको उहाँले बताउनुभयो।
अलिअलि आउने गरेछ। अनि स्कुलको विद्यार्थीहरू ठुल्ठुलो गुरुहरू चाहिँ आउनु भएको छैन, फटाफुटी मात्रै अलिअलि आउनु भएको छ। अनि राख्दाखेरि चाहिँ हामीले चोकमा गएर अफिसमा गएर स्वागत सत्कार चाहिँ गरेको छैन। घरमा आउँदाखेरि सेनिटाइजर अनि मास्क लगाएर राख्नु भएको छ। अनि खानेकुराहरू पनि सबै भित्र नराखिकन बाहिर नै दिनुभएको छ।
असोज 1 गतेबाट पर्यटकका लागि घलेगाउँ खुल्ला गरे पनि सुरुमा पर्यटक आएका थिएनन्। अहिले पर्यटक आउन थालेका छन्। कोरोना संक्रमणले गाउँमा दशैं तिहारको बिदाको समयका लागि बुकिङ हुन थालेको पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँका कार्यालय सचिव दीर्घ घले बताउनुहुन्छ।
पहिलेको दिनहरूमा चाहिँ शुक्रबार शनिबारको बेला 50देखि 100 जना 150 जनाको जुन ग्रुपहरू आइराखेको थियो र यो जुन महामारीको उसले गर्दा त्यही दुई चारजना दुई चारजना चाहिँ बिस्तारै बिस्तारै आउँदैछ। यहाँ चाहिँ दसैँ तिहारको बिचमा बुकिङहरू चाहिँ भइरहेको छ।
सुरुमा कोरोना फैलिन नदिन गाउँ भेलाले पर्यटकलाई राख्ने होमस्टेलाई 20,000 देखि 50,000 रुपियाँसम्म जरिवाना तोकेको थियो। पर्यटनले धानिँदै आएको घलेगाउँवासीमा जीवनयापनकै समस्या बढ्न थालेपछि पर्यटकका लागि खुला गर्न बाध्य भएको पर्यटन समितिका अध्यक्ष समेत रहनुभएका गोलासोथर गाउँपालिकाका अध्यक्ष प्रेम घलेले बताउनुभयो।
यो चाहिँ महामारी भनेको अहिलेसम्मको इतिहास हेरेर 2 महिना 3 महिना भए यो पुगिहाल्छ भन्ने खालको थियो। 3-4 वर्ष यसको चाहिँ रोग लाग्यो भने अब यसले सबै खतम हुने भयो। त्यसैले घलेगाउँले हामी समितिकै बैठक बसेर चाहिँ अब हामी सामाजिक दूरी कायम गरेर नेपाल सरकारले दिएको स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार सबै कुरा गरेर चाहिँ घलेगाउँमा फेस्टिभल राष्ट्र पर्यटन ल्याउने, घलेगाउँको आर्थिकलाई चलायमान गर्ने भनेर हाम्रो चाहिँ घलेगाउँ स्मार्ट भिलेजको हामी ओपन गरे।
चारैतिर हिमाल, आँखै अगाडि संस्कृति र ग्रामीण जनजीवन देखाएर घलेगाउँवासीले भित्र्याएको ग्रामीण पर्यटनले गाउँलेको दैनिकी चलेको थियो। पाहुनालाई खुसी बनाएर जीवन धान्दै आएका घलेगाउँवासीका लागि संकटको यो 6 महिना निकै कष्टपूर्ण समय रह्यो। घलेगाउँवासी र घुमेर रम्न चाहने देश विदेशका पर्यटकका लागि यस्तो संकट कहिले नआओस्। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ।
स्वास्थ्य सेवा र शिक्षामा सुधार माग गर्दै अनसन बसेका सत्याग्रही डाक्टर गोविन्द केसीको समर्थनमा युवाहरूले काठमाडौँको माइतीघर मण्डलामा आज मौन प्रदर्शन गरेका छन्। जुम्लामा 19औं चरणको अनसन सुरु गरेका डाक्टर केसी अहिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत छन्। सोलिडारिटी फर डाक्टर गोविन्द केसी समूहले आयोजना गरेको प्रदर्शनमा अनसनको 20औं दिन भइसक्दा पनि सरकारले कुनै चासो नदेखाएकोमा प्रदर्शनकारीहरूले खेद जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रौतहटमा 2064 साल चैतमा भएको बम विस्फोट घटनाका घाइतेहरूलाई इटाभट्टामा हालेर जलाएको आरोपमा थप एकजना पक्राउ परेका छन्। कंग्रेस नेता अफ्ताब आलमसँग मिलेर घाइतेहरूलाई जिउँदै जलाएको आरोप लागेका इटाभट्टाका हेडमिस्त्री बाराको सिमरनगढ नगरपालिका 4 का 55 वर्षीय बद्री सहनीलाई प्रहरीले पक्राउ गरेको हो। सहनीलाई रौतहटको बौद्धीमाई नगरपालिका 7 स्थित सीमा क्षेत्रबाट पक्राउ गरिएको प्रदेश 2 प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन त्रिलोक प्रताप सिंह समेतलाई इटाभट्टामा जिउँदै जलाएको आरोपमा प्रहरीले मुख्य आरोपित आलमलाई घटनाको 12 वर्षपछि गत वर्ष पक्राउ गरेको हो। संविधान सभा निर्वाचनलाई लक्षित गरी 2064 साल चैत 27 गते रौतहटको राजपुर फरहदवा स्थित पूर्व मन्त्री शेख इद्रिसको गोठमा बम बनाउने क्रममा विस्फोट भएको थियो। सो विस्फोटमा 3 जनाको मृत्यु भएको र 16 जना घाइते भएका तथा ती घाइते र मृतकलाई नजिकैको इटाभट्टामा लगेर जिउँदै जलाइएको आरोपमा आलमसहित 3 जना पक्राउ परेका थिए।
Nepal tea quality from the Himalayas नामको लोगो कार्यान्वयनमा आएपछि चियामा निर्भर इलामका कृषक र उद्यमीमा नयाँ उत्साह देखिएको छ। तर अहिले भनिए झैँ अन्तर्राष्ट्रिय बजारको ढोका खोलाउन कोसेढुङ्गा ठानिएको लोगोलाई प्रभावकारी बनाउन भने थुप्रै चुनौती छन्। इलामबाट विप्लव भट्टराईको रिपोर्ट।
चियाको हिमालय अंकित ट्रेडमार्क विश्व बजारमा पुर्याउनु राम्रो कदम भएको चिया किसान र व्यवसायीको भनाइ छ। तर ट्रेडमार्क प्राप्त गर्न पूरा गर्नुपर्ने प्रावधान र खर्चिलो प्रणालीका कारण प्रचारमा आए झैं लोगोको प्रभावकारी कार्यान्वयन सहज भने देखिँदैन। अहिले लोगो प्राप्त गर्ने कतिपय कृषकले समेत यसको महत्व बुझ्न सकेका छैनन्। ट्रेडमार्क प्राप्त गर्न सफल इलामको सूर्योदय नगरपालिका बौद्ध धामकी राधा राई।
विदेशमा आफै प्रचार प्रसारमा गएर होस् कि त्यस्तो हिसाबले मात्रै हामीले मार्केटिङ बाहिर चिया पठाउन सकेको छौँ। त्यसमा पनि अहिले यो लोगो आएपछि त अब लोगो त अचानक आएको, म त नयाँ मान्छे।
ट्रेडमार्क प्राप्त गर्न चियाको आचार संहिता पूर्ण रूपमा पालना गर्दै अर्ग्यानिक प्रमाणित गरिनुपर्छ। तर कृषक र उद्यमीले नै वार्षिक 8 लाख रुपियाँ धेरै खर्चेर अर्ग्यानिक भएको सर्टिफिकेट लिनुपर्ने बाध्यता छ। अर्ग्यानिक सर्टिफाई गर्ने नासा, आइएमओ, सेरेज जस्ता संस्थालाई हरेक वर्ष उद्यमीले सिधै 6 लाख रुपियाँ भन्दा धेरै रकम पठाउनुपर्छ। लोगोको झन्झटिलो प्रक्रिया सहज बनाउन सरकारले तत्काल पहल थाल्नुपर्ने बताउँछन् केन्द्रीय चिया सहकारी संघका सचिव रविन्द्र राई।
अब हामीले हाम्रा किसानहरूलाई, उद्यमीहरूलाई, सहकारीहरूलाई यो अभियानभित्र छिराउनलाई निरन्तर रूपमा हाम्रो सरकारको पनि सपोर्ट हुनु पर्यो। अनि यो दुवै पक्ष, अनि बजारमा यसलाई बिकाउन सकिएन भने, बेच्न सकिएन भने, चिनाउन सकिएन भने, निरन्तरता दिन सकिएन भने फेरि यो चाहिँ एउटा थप किसान र उद्यमीको लागि चाहिँ एउटा थप लागत मात्र बढ्छ।
ट्रेडमार्क कार्यान्वयनकै लागि सरकारवाला निकाय बीच पनि तालमेल देखिएको छैन। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कार्यान्वयन गर्ने ट्रेडमार्कमा सबैको अपनत्व हुनुपर्ने सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई बताउँछन्।
ट्रेडमार्कमा सबैको पहुँच पुग्नुपर्छ, सबैले अपनत्व ग्रहण गर्न सक्नुपर्छ यो ट्रेडमार्कमा। र यो जबसम्म सबै व्यवसायले ट्रेडमार्कलाई अपनत्व ग्रहण गर्न सक्दैन, यो राम्ररी कार्यान्वयन हुन सक्दैन।
इलाम सहित पूर्वी पहाडी जिल्लामा वार्षिक 60 लाख किलो तयारी अर्थोडक्स चिया उत्पादन हुन्छ। तर पश्चिमा बजारमा 10% मात्र हिस्सा ओगट्ने नेपाली चियाको निर्यात बढाउन ट्रेडमार्क कार्यान्वयनलाई उच्च प्राथमिकता दिनुपर्ने चिया उद्योगी उदय चापागाईको भनाइ छ।
अब हामी सङ्गठित भएर जाँदैछौँ, अब हामी सामूहिक भएर जाँदैछौँ र आज यो ब्रान्डिङ जुन छ हाम्रो Nepal tea quality from the Himalaya, यो ब्रान्डिङ हो। अब यो ब्रान्डिङ भएपछि अब हाम्रो अगाडिको बाटो के हो त भन्दा अब इन्टरनेसनल मार्केट हो।
चिया खेती सुरु भएको 157 वर्षपछि अन्तर्राष्ट्रिय बजारको ढोका खुलेको अवस्थामा सरकारवाला पक्षबीच समझदारी कायम गर्दै ट्रेडमार्कको प्रभावकारी कार्यान्वयन नगरिए चिया क्षेत्रमा बढ्दै गएको निराशा थप चुलिन सक्छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम।
विभिन्न हिमाल आरोहणका लागि नेपाल आएका बहराइनका राजकुमार नासिर बिन हामिद अल खालिफाले सोलुखुम्बु स्थित लोबुचे पिकको सफलतापूर्वक आरोहण गर्नुभएको छ। आज बिहान 8:25 राजकुमार खालिफाको टोलीले 6119 मिटर उचाइको लोबुचे पिकको आरोहण गरेको हो। सेभेन समिट ट्रेक्स मार्फत आरोहणका लागि गएका राजकुमार खालिफासँगै माउन्टेन गाइड मिङमा शेर्पा, टासी लाक्पा शेर्पा सहित 25 शेर्पाहरू लोबुचे पिकको शिखरमा पुगेको सेभेन समिट ट्रेक्सका निर्देशक दावा शेर्पाले बताउनुभयो। राजकुमारको टोलीले लोबुचेको आरोहणपछि गोर्खाको मनास्लु हिमालको आरोहण गर्ने उहाँको भनाइ थियो।
चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी किनार स्थित त्रिवेणी नदीको बगरमा एउटा गैंडा मरेको अवस्थामा फेला परेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालका अनुसार आज बिहान नारायणी नदीमा पसेको गैंडा मरेको हो। निकुञ्जका सूचना अधिकारी अशोक रामका अनुसार पुरानो वासस्थानबाट बगेर सो गैंडा त्रिवेणी नदी किनारमा पुगेको हुन सक्ने बताउनुभयो। उहाँका अनुसार त्रिवेणी क्षेत्रमा निकुञ्जबाट दुईवटा गैंडा बग्दै गएका थिए। ती कहिले नेपालको सुस्ता र कहिले भारतीय वन क्षेत्र आउने जाने गरेको निकुञ्जका अधिकारीहरूले बताएका छन्। चितवन निकुञ्जमा हिजो मात्रै नवलपुर लामीचौरमा रहेको निकुञ्जको पोस्टदेखि 3 किलोमिटर दक्षिणमा निकुञ्जभित्रै मृत गैंडा फेला परेको थियो। चितवन राष्ट्रिय निकुञ्जमा यो आर्थिक वर्ष सुरु भएको साउन महिना यता शनिबारसम्म 5वटा गैंडा मरेको निकुञ्जका सूचना अधिकारी रामले जानकारी दिनुभयो।
नारायणगढ मुगलिङ सडक अन्तर्गत चितवनको सिमलतालमा अटोरिक्सा र मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। दुर्घटनामा मोटरसाइकलमा सवार तनहुँ घिरिङ गाउँपालिका 4 का 35 वर्षीय जितबहादुर राणाको मृत्यु भएको प्रहरीले जनाएको छ। मुगलिङबाट नारायणगढतर्फ जाँदै गरेको ना 50 प 4550 नम्बरको मोटरसाइकल विपरीत दिशामा रहेको अटोरिक्सासँग ठोकिएको थियो। घाइते सबैको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको चितवन प्रहरीले जनाएको छ। यस्तै कास्कीको अन्नपूर्ण गाउँपालिका 5 नयाँ पुल स्थित कास्की पर्वत जोड्ने पक्की पुलमा स्कुटर दुर्घटना हुँदा स्याङ्जाको आँधीखोला गाउँपालिका 6 का 26 वर्षीय पुष्कर बस्नेतको मृत्यु भएको छ। पोखराबाट पर्वततर्फ जाँदै गरेको ग 10 प 2122 नम्बरको स्कुटर दुर्घटना हुँदा घाइते भएका उनको मेट्रो सिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालले जानकारी दिनुभयो। दुर्घटनामा स्कुटर चालक 25 वर्षीय सन्तोष नेउपाने घाइते भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। कृषि सामग्री कम्पनी लिमिटेडले बङ्गलादेशबाट ल्याउन लागि युरिया मल आउन अझै 3 साता लाग्ने भएको छ। बङ्गलादेशबाट ल्याउन लागि मल कार्तिकको पहिलो सातासम्म आइपुग्ने कम्पनीले जनाएको छ। कम्पनीको वीरगञ्ज क्षेत्रीय कार्यालय प्रमुख गोरखनाथ केसीले हालको मलको टेन्डर भइसकेको र सम्झौता तथा एलसी खोल्ने प्रक्रिया जारी रहेको बताउनुभयो। सबै प्रक्रिया नियमित रूपमै भए असोज अन्तिम साता वा कार्तिक पहिलो सातासम्ममा मल आउने उहाँले बताउनुभयो। कुल 60,000 मेट्रिक टन युरिया मध्ये आधा वीरगञ्ज स्थित सिरसिया सुक्खा बन्दरगाह र बाँकी भैरहवा तथा वीरगञ्ज नाकाबाट आउने उहाँले जानकारी दिनुभयो। कार्तिक पहिलो सातासम्म युरिया आइहाले पनि धान बालीमा छर्ने अवधि भने घर्किसकेको किसानहरूले बताएका छन्। युरियाको अभाव रहे पनि कम्पनीको क्षेत्रीय कार्यालय वीरगञ्जमा डिएपी मलको मौजदात पर्याप्त रहेको कार्यालय प्रमुख केसीले जानकारी दिनुभयो। उहाँका अनुसार हाल कार्यालयसँग करिब 40 टन डिएपी मलको मौजदात छ।
बैतडीको पाटन र बझाङको देवल विमानस्थलमा परीक्षण उडान सम्पन्न भएको छ। समिट एयरको विमानले आज परीक्षण उडान गरेको हो। सुदूरपश्चिम प्रदेशका बैतडीको पाटन, बझाङ र डोटीको विमानस्थलमा समेत परीक्षण उडान भएका छन्। तिनै जिल्लाका विमानस्थल कालोपत्रेको काम सम्पन्न भएपछि नियमित उडान सञ्चालनका लागि परीक्षण उडान गरिएको हो। परीक्षण उडानमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, सुदूरपश्चिम प्रदेशका पर्यटन मन्त्री र सांसद लगायतको टोली थियो। मन्त्री भट्टराईले हिमाली तथा पहाडी जिल्लामा सहज यातायातका लागि हवाई सेवा विस्तारको क्रममा सुदूरपश्चिम प्रदेशमा 8 विमानस्थल कालोपत्रे भइसकेको जानकारी दिनुभयो। छिट्टै नियमित उडान भर्नका लागि सम्बन्धित एयरलाइन्सको तालिका आउने उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1 लाख नाघेको छ। हालसम्म 1,00,842 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। पछिल्लो समय कोरोना संक्रमणको हटस्पट बनेको भारतमा 24 घण्टाको अवधिमा 79,476 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै त्यहाँ कुल संक्रमितको संख्या 64,73,544 पुगेको छ। संक्रमितको संख्याको आधारमा सूचीको पहिलो स्थानमा रहेको अमेरिकामा 73,33,426 जनामा संक्रमण पुष्टि भइसकेको छ भने 2,08,723 जनाको मृत्यु भएको छ। यस्तै ब्राजिलमा 48,80,523 जनामा संक्रमण पुष्टि भएकोमा 1,45,388 जनाले ज्यान गुमाएका छन्। विश्वभर हालसम्म 3,46,38,515 जनामा संक्रमण पुष्टि भएको छ। 10,28,934 जनाको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको निलम्बनपछि अघिल्लो वर्ष मात्र फुकुवामा परेको नेपाल क्रिकेट संघको पछिल्लो एक वर्ष बिना उपलब्धि खेर गएको छ। घरेलु क्रिकेटको विकासमा गर्नुपर्ने नीतिगत र अन्य निर्णयलाई किनारा लगाउँदै क्यानको नेतृत्व पुरानै लयमा छ। यसले क्रिकेटको आगामी भविष्य थप चुनौतीपूर्ण बन्दै गएको छ।
घरेलु क्रिकेटको अभिभावकीय निकाय क्यानको निलम्बन फुकुवापछि नेपाली क्रिकेटले गुणात्मक फड्को मार्ने धेरैको अपेक्षा थियो। निलम्बन फुकुवापछि can cricket विकासमा सक्रिय होला अनि घरेलु क्रिकेट निकै चलायमान हुने अनुमान विपरीत क्यानको नेतृत्वले एक वर्षको अवधि सामान्य प्रशासनिक काममै बिताएको छ। कोरोना महामारी सुरु नहुँदा पनि झण्डै झण्डै क्वारेन्टिनकै अवस्थामा क्यानको नेतृत्व बसेको बताउँछन् पूर्व कप्तान पवन अग्रवाल।
अब अहिलेसम्म हेर्दाखेरि हामीले यसो बाहिरबाट हेर्दाखेरि चाहिँ खासै कि त्यस्तो नयाँपन त देखिँदैन। क्यान नयाँ आएपछि पुरै रूपमा निलम्बन फुकुवा हुने चाहिँ एउटा आश थियो, त्यो पनि अहिलेसम्म भएको छैन। अबको क्यान चाहिँ नि कम्प्लिटली चेन्ज हुनुपर्थ्यो कार्यशैलीको हिसाबले, होइन, एउटा सिस्टम पद्धतिको हिसाबले हिँड्नु पर्नेमा त्यतातिर पनि धेरै कामहरू भएको जस्तो देखिँदैन।
घरेलु खेलकुदको सबैभन्दा जेठो संस्थाले आईसीसीको निलम्बन फुकुवाका बावजुद पनि अझै लय समाउन सकेको छैन। आईसीसीसँगको समन्वय, आर्थिक अभाव, राखेपासँगको सम्बन्ध तथा आन्तरिक द्वन्द्वको असर सिंगो नेपाली क्रिकेटले भोग्दै आएको छ। तर राखेपका पूर्व सदस्य सचिव केशव कुमार विष्ट अनेक समस्याका बावजुद क्यानको नेतृत्वले सकारात्मक कामहरू गरिरहेको दावी गर्छन्।
क्यानको यो पछिल्लो एक वर्षमा अब ठिक ट्र्याकमा होइन, अब यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ अब क्रियाशील भएको देखिन्छ। कोरोनाको कहरले गर्दाखेरि उहाँहरूले भने जस्तो गर्न सक्नु भएन होला, तर उहाँहरूले अब दिशा चाहिँ ठिकै समात्नु भएको छ। अब रिजल्ट चाहिँ आइसकेको छैन, तर अब अहिले ठिकै ढङ्गले काम गरे जस्तो लाग्छ मलाई।
कार्य सम्पादनका हिसाबमा पनि निकै कमजोर संयन्त्रका कारण सुरुवातबाटै वर्तमान नेतृत्व विवाद रहित हुन सकेन। विभिन्न आन्तरिक कारणले लामो समयदेखि थलिएको क्रिकेट क्षेत्रको वास्तविक समस्या पहिचान गरेर आगामी रणनीति तय गर्न क्यान चुकेको क्रिकेट खेलाडी संघका अध्यक्ष मनिषराज पाण्डे बताउँछन्। कार्यक्षमतामा निखारता नल्याए भोलिका दिनमा समस्या थप सृजना हुने पाण्डेको तर्क छ।
अहिलेको आवश्यकता के खाँचो हो भन्ने कुराले चाहिँ त्यसलाई इमिडिएटली रेस्पोन्स गर्ने किसिमको त्यो मेकानिजम डेभलप गर्नुपर्छ। के गर्ने, कति अस्पष्टता, कतिपय कुराहरू यसभित्र लुकेका होलान्, तर त्यसलाई चाहिँ एड्रेस गर्ने भनेको चाहिँ जुन जिम्मेवार निकाय त्यसले चाहिँ एड्रेस गर्नै पर्छ। हेर्नुहोस् होइन, जे जसो भए पनि र त्यो जिम्मेवारी वहन गर्ने त्यो क्षमता पनि हुनुपर्छ होइन। त्यसलाई चाहिँ गर्न सक्छु भने त्यो अनुसारले कदम चाल्न सक्नु पर्यो, होइन भने के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ अझै सहयोगी हात अर्को अझै खाँचो पर्छ भने त्यतातिर पनि अगाडि बढाउनु पर्छ कि भन्ने वास्तवमा हो।
तर एक वर्षको अवधिमा क्यानले केही कदम नचालेको भने होइन। नेपाली क्रिकेटमा सकारात्मक प्रभाव पार्ने केही निर्णय लिए पनि अन्य सुस्तताले त्यसलाई छायामा पारेको सरोकारवाला बताउँछन्। क्यान र आईसीसीसँग समन्वय गर्न गठित स्वतन्त्र कमिटिका सदस्य ठाकुर प्रताप थापा वर्तमान नेतृत्वले क्रिकेट विकासमा महत्वपूर्ण निर्णय गरेको दावी गर्छन्।
हाम्रो र आइसिसीकोमा जुन एउटा अन्डरस्ट्यान्डिङ भएर चाहिँ नि त्यसरी अगाडि बढ्ने भएको थियो, त्यो पनि ठ्याक्कै रोकियो, किन आइसिसी पनि क्लोज डाउन, हामी पनि क्लोज डाउन। र अब हाम्रो सदस्यहरू चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट आउँछन् यहाँ, त्यसले गर्दा एउटा दुईटा भन्दा बढी बोर्ड बस्न सकेका छैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो डेफिनेटली हिन्ड्रेन्स चाहिँ भयो। तर अहिले आएर चाहिँ नि जुन हिसाबले यो कोचको लागि, यो सिइओ जिएमको लागि, क्रिकेट म्यानेजरको लागि एप्लिकेसनहरू आएको छ, त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली एउटा मुभमेन्ट चाहिँ नि नयाँ भएको छ। तर केही न केही लेट चाहिँ नि भयो, तर मुभमेन्ट अलिकति चाहिँ नि भएको छ जस्तो फिलिङ हुन्छ।
क्यानले गरेका हरेक निर्णयमा अपरिपक्वता देखिएकाले संरचनागत रूपमै पद्धतिको आवश्यकता महसुस गर्छन् पूर्व कप्तान अग्रवाल।
ठिक छ, प्रतियोगिताहरू त अब अहिले कोभिड होला, अरू कारणले होला, तर जुन एउटा क्यानको संरचनामै चाहिँ एउटा सिस्टमाइज गरेर लानुपर्ने, संस्थागत गरेर लानुपर्नेमा पनि कामहरू अगाडि बढेको छैन। एउटा त्यसको उदाहरण चाहिँ नि अहिले ग्रेडिङ सिस्टमले नै देखायो। एउटा पोलिसी क्राइटेरिया बनाएर गर्नुपर्ने काम चाहिँ एउटा सानो कमिटी बनाएर दुईजना तिनजना बसेर गरिएको देखियो। यो प्रकारले त यो खासै पद्धतिमा ढल्दैन क्यान।
आन्तरिक विवाद तथा कार्य सम्पादनमा देखिएको ढिला सुस्ती क्यान नेतृत्वलाई असफल पार्ने मुख्य कडी हो। त्यसलाई सच्याएर अघि बढ्नुभन्दा आफू खुसी अघि बढ्ने परम्पराले पनि त्यसलाई जटिलतातर्फ धकेल्दै लगेको छ। निलम्बन फुकुवापछि आम क्रिकेट प्रेमीले राखेका अपेक्षा र घरेलु क्रिकेटको विकासमा देखेका सपना बिस्तारै तुहिँदै गएका छन्। यही कार्यशैली र हिँडाइले नेपाली क्रिकेटको विकास त परै जाओस्, पाएका उपलब्धि जोगाउन पनि निकै कठिन हुने निश्चित छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको जारी सिजनमा रोयल च्यालेन्जर्स बेङ्गलोरले सम्हालिएको प्रदर्शन गरेको छ। युएईको आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी खेलमा टस जितेर ब्याटिङ गरेको राजस्थानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। 155 रनको लक्ष्य पछ्याएको बेङ्गलोरले अहिले 13 ओभरमा 1 विकेटको क्षतिमा 102 रन बनाएको छ। राजस्थानका लागि महिपाल लोमरोडले सर्वाधिक 47 रन बनाए। क्याप्टेन स्टेभन स्मिथ 5 रनमा आउट भए। बेङ्गलोरका युजवेन्द्र चाहलले सर्वाधिक 3 विकेट लिए। आजै हुने अर्को खेलमा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स प्रतिस्पर्धा गर्नेछन्। दोस्रो खेल शारजाह क्रिकेट मैदानमा राति 7:45 बजे सुरु हुनेछ। अघिल्ला 3 मध्ये समान 2 खेलमा जित निकालेका दुवै टोली आज तेस्रो जित निकाल्ने योजनामा छन्। दिल्ली श्रेयस अय्यर र कोलकाता दिनेश कार्तिकको कमानीमा रहेका टोली हुन्।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।